आदरणीय दर्शकवृन्द नमस्कार। समृद्ध र समतामूलक समाज निर्माणका लागि यो बुद्ध दर्शन टेलिभिजन। तपाईहरू कार्यक्रम बुद्ध दर्शन विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रम बुद्ध दर्शन विशेषमा हामीले विभिन्न समसामयिक विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। खास गरेर देशको पछिल्लो समसामयिक विषयवस्तुमा हामी केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। यति बेला कोभिड-19 को सङ्क्रमणका कारण विद्यालयहरू सञ्चालनको विषय अन्यल बनेको छ। केही नवलपुरकै कुरा गर्नुपर्दा केही स्थानीय तहहरूले विद्यालय सञ्चालन गरिरहेका छन् भने केही स्थानीय तहहरूले विद्यालय नखोल्ने तर वैकल्पिक शिक्षण विधिबाट पठन पाठन भने जारी राख्ने निर्णय गरेका छन्। यी अलमलको बीचमा हामीले पछिल्लो समय जसरी जिल्ला शिक्षा तथा समन्वय इकाइले पनि केही दिन अगाडि एउटा विज्ञप्ति जारी गरेर नवलपुरका निजी विद्यालयहरू र सामुदायिक विद्यालयहरू दुवै विद्यालयले विद्यार्थीहरूसँग अभिलेखीकरणको नाममा भर्ना शुल्क र मासिक शुल्क लगायतका शुल्कहरू लिने गरेका कुराहरू पनि आएका छन्। यो बीचमा र सँगसँगै निजी विद्यालयका शिक्षकहरू जो यो लामो समय लकडाउनको बेला घरै बस्न बाध्य हुनुभयो, ती शिक्षकहरूले तलब नपाएका गुनासोहरू पनि व्यापक आएको छ। यो विषयमा आज हामीले खास गरेर निजी विद्यालयमा रहेर निकै लामो समयदेखि काम गर्दै आउनुभएका एकजना काउसुतीकै शिक्षा क्षेत्रका सञ्चालक मध्येका एकजना अगुवा हुनुहुन्छ भोजराज दाहाल, सिद्धार्थ आवासीय माविका संस्थापक प्रिन्सिपल हुनुहुन्छ र सँगसँगै उहाँ प्याप्सनका पूर्व केन्द्रीय सदस्य र नवलपरासी जिल्लाका जिल्ला अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ भने अहिले प्याप्सन अन्तर्गत रहेकै काउसुतीको अध्यक्ष र काउसुती नगर शिक्षा समिति जो नगरपालिका मातहत रहने गर्दछ नगर शिक्षा समितिका सदस्य पनि हुनुहुन्छ। हामीले उहाँसँग निजी विद्यालयको समस्या र सँगसँगै अहिले जुन निजी विद्यालयको विषयमा जुन चर्चा परिचर्चा भइरहेको छ त्यसमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद रामकुमारजी।
अब यो विषय केन्द्रित गरिहालौँ। निजी विद्यालयले अहिले शिक्षकहरूलाई तलब नदिएका कुराहरू अलि बढी हैन लामो समयदेखि यो किन यस्तो भयो?
ज्यादै समसामयिक प्रश्न गर्नुभयो, खुसी लाग्यो। निजी विद्यालयलाई कानुनी ढङ्गले संस्थागत विद्यालय भन्ने पनि परम्परा छ। संस्थागत विद्यालयहरूमा अथवा निजी विद्यालयहरूमा शिक्षक कर्मचारीहरू त्यहाँ खास दुई वर्गका चाहिँ हामी स्टाफिङहरू छौँ। त्यहाँ एउटा त व्यवस्थापकीय स्टाफहरू रह्यो, व्यवस्थापन पक्षमा रहेर काम गर्ने व्यक्तिहरू, एउटा शिक्षण सिकाइको माध्यमबाट आफ्नो मा संलग्न रहेका व्यक्तित्वहरू जसलाई हामी शिक्षक भन्ने गर्छौँ, एउटा प्रत्यक्ष ढङ्गले शिक्षामा शिक्षणमा अथवा अर्थात् शिक्षण सिकाइमा संलग्न नरहेको तर विद्यालय सञ्चालनमा फरक ढङ्गबाट भूमिका निर्वाह गरेको, जस्तो नन टिचिङ स्टाफ हामी भन्ने गर्छौँ, जस्तो लेखामा काम गर्ने साथीहरू, कार्यालय सहयोगीहरूमा काम गर्ने साथीहरू, सवारीमा काम गर्ने साथीहरू, सवारी चालकका सवारीमा काम गर्ने साथीहरू लगायत अन्य आयाको रूपमा काम गर्ने विविध पक्षका चाहिँ जनशक्तिहरू हामी त्यहाँ छौँ। र अब यो अहिले जब तलबको कुरा गरिरहँदाखेरिमा हामीले तलब नदिएकै भन्न मिल्दैन। हामी सबै का संस्थापकहरूले, विद्यालय सञ्चालकहरूले गत चैत महिनासम्मको स्यालेरीको बारेमा कुनै शङ्का छैन। कोभिड-19को कारणले मुलुकमा लकडाउन बनिसकेपछि मुलुकका सबै शिक्षण संस्थाहरू सबै क्षेत्र बन्द भए चाहिँ गरिकन शिक्षण संस्था पनि बन्द भएको अवस्था भयो। अझ यो असोज 1 गतेबाट हेर्ने भने त झन्डै झन्डै विद्यालय क्षेत्र अर्थात् शिक्षण क्षेत्रभन्दा बाहेक सबै क्षेत्रहरू चाहिँ नि खुलिसकेको अवस्थाहरू चाहिँ छ। यद्यपि केही क्षेत्रहरू cinema hall, massage centre, party palace यस्ता केही क्षेत्र बन्द भएका परिस्थिति आफ्नो, तर त्योभन्दा बाहेक तिनीहरू पनि अनौपचारिक खुलिरहेको अवस्थाहरू चाहिँ छ। आवश्यकता अनुसार सैलुन भनिन्छ, सैलुन अनौपचारिक ढङ्गबाट हिजो निषेधाज्ञाको अवस्थामा पनि सञ्चालन भएको अवस्थाहरू चाहिँ थिए, खाजाघर रेस्टुरेन्टहरू सञ्चालन थिए र हाम्रा विद्यालयहरू अहिले पनि सञ्चालन भएको अवस्थाहरू चाहिँ छैन। र विद्यालय सञ्चालनको एकमात्र हाम्रो स्रोत भनेको विद्यार्थीको शिक्षण शुल्क नै हो। शिक्षण शुल्कलाई पहिलो कुरा त राज्यले अझ अभिभावकहरूसँग हाम्रो दूरी बढाउने नियतिले चैत महिनाको पनि फीको बारेमा प्रश्न बिचल्ट्याएर छोडेको भन्छु म त के छ, त्यो नगर्नुपर्ने कुरा। राज्यको भनाइअनुसार राज्यको निर्देशन मानेर हामीले हाम्रा शैक्षिक वार्षिक परीक्षालाई चैत 5 गतेसम्म सम्पन्न गऱ्यौँ, जबकि हाम्रो परीक्षाको क्यालेन्डर 12-13बाट थियो।
करिब एक हप्ता हामी अगाडि सकायौँ। तर त्योबाट अहिले हामीसँग शुल्क उठाउन सक्ने अवस्था बनिरहेको चाहिँ छैन। बरु पछिल्लो समय अहिले विद्यार्थी शिक्षण सिकाइ सहजीकरण निर्देशिका 2077 लागू भइसकेपछि हामीले केही विद्यालयहरूले अहिले चाहिँ विद्यार्थी अभिलेखीकरणका कुरा पनि अगाडि बढे, त्यसलाई आधार बनाउँदै हामीले अहिले चाहिँ शुल्कका कुरा जोडिन पुगेका चाहिँ छन्। फेरि सँगै राज्यले के भनेछ भने, तपाईँ तलबको कुरा गर्दा मैले यो बाटोबाट घुमाएको छु, सँगै राज्यले के गर्यो भने गत असाढ महिनाबाट नै वैशाख जेठको चाहिँ बारे केही बोलेको अवस्था छैन। असाढबाट वैकल्पिक ढङ्गले विद्यार्थीहरूको शिक्षण सिकाइलाई सहजीकरण गर्ने कुराको बारेमा औपचारिक मान्यता दिइसकेपछि जुन जुन विद्यालयहरूले विद्यार्थीहरूलाई अनौपचारिक किसिमबाट वा वैकल्पिक किसिमबाट सिकाइमा जोड्न एकछिन जोड्न पहल गरे, म आउँछु त्यो कुरा गरिसकेपछि हामीले अनि केही विद्यालयहरूले असाढबाट शुल्क जोडेको परिस्थिति बन्यो र हामीभित्रै फेरि केही यस्ता विद्यालयहरू चाहिँ छन् जहाँ विद्यार्थीहरू छोराछोरी भर्ना गर्दाखेरि अभिभावकले गर्व गर्ने परिस्थिति।
त्यो शुल्कतिर हामी पछि जाउँला है।
जस्तो इक्जाम्पलको लागि मफसलमा त्यस्ता विद्यालय खासै धेरै छैनन्। काठमाडौँमा जस्तो बुढानीलकण्ठ, सेन्ट जेभियर्स, रातो बङ्गला लगायतका युलेनस केही विद्यालय यस्ता छन् जहाँ छोराछोरीलाई पढ्नु पर्दैन, पढाइ त हुन्छ होला, तर विद्यार्थी मेरो छोराछोरी फलाना ठाउँमा पढ्छ भन्ने पनि गर्व गर्ने परिस्थितिका अभिभावक हाम्रो समाजमा पनि छन्। वर्गीय त्यो वर्गका अभिभावक चाहिँ हाम्रोमा पनि हुनुहुन्छ। त्यही भएर ती विद्यालयहरूमा फेरि वैशाखबाटै शुल्क लिएको परिस्थिति पनि छ, हामी सुनिरहेका छौँ। कति अझ त्यसको सत्यता मापन गर्नुपर्ने, जाँच गर्नुपर्ने परिस्थिति आफ्नो होलान्। त्यसै गरी हामीले शुल्कको कारोबार सम्पूर्ण बन्द भइरहँदाखेरिमा हामी शिक्षक कर्मचारीको तलबमा चाहिँ हामी समस्या बनेकै हो, नदिन खोजेको चाहिँ होइन, हामी समस्यामा रह्यौँ। त्यसले गर्दाखेरिमा समस्यामा रहेको कारणले गर्दा हामीले यो जिल्लामा शिक्षक साथीहरूको कर्मचारीको प्रतिनिधि संस्था र हाम्रो विद्यालयको पनि एउटा जुन आधिकारिक संस्था हो, त्यो दुईवटा संस्थाको बिचमा बसेर सहमति के भने अर्को निर्णय नहुँदासम्मको लागि वैशाख जेठ असार 3 महिनाको चाहिँ नि न्यूनतम पनि 25% दरले खाइपाइ आएको तलबको 25% दरले त्यो शिक्षक कर्मचारीहरूलाई व्यवस्थापन गर्ने व्यवस्थापनले भन्ने निर्णय गऱ्यौँ। र आज मलाई लाग्छ केही प्राविधिक विद्यालयमा बाँकी भएको भन्दा बाहेक सबै विद्यालयहरूले त्यो व्यवस्था गरिसक्नु भएको परिस्थिति छ। त्यसले गर्दा त्यसलाई तलब खुवाएको भन्ने कि नभन्ने अब हामी विश्लेषण गर्ने पक्षमा चाहिँ पुगिरहेका छौँ।
अब निजी विद्यालयको कुरा गर्दा जति पनि शुल्क लिएका छन् त्यो त नाफामूलक ढङ्गले एक वर्ष विद्यालय बन्द हुँदाखेरि शिक्षकहरूलाई तलबै दिन नसक्ने अवस्थामा पुग्ने त्यस्तो अवस्थामा पुगेका विद्यालयहरू हुन् नवलपुरका।
हजुर हजुर,
त्यसमा नि
यस्तो छ, अब विद्यालयले एक दिन एक वर्ष एउटा व्यक्तिको भए भिन्न कुरो हुन्थ्यो, संस्थाका फरकहरू स्वरूपहरू फरकहरू चाहिँ छन्। र शिक्षक कर्मचारीको तलबको बारेमा विद्यालय बन्द हुँदा, स्रोत बन्द हुँदाखेरि त्यो सम्भावना तलब नियमित ढङ्गले खुवाउन सक्छ भन्ने कुराको बारेमा म चाहिँ त्यो विश्वास गर्न सक्दिनँ।
अर्को पाटो मैले जोड्न चाहेँ,
एकैछिन मानौँ, हामी मात्रै होइन, अहिले तमाम स्थानीय पालिकाहरूमा हेऱ्यो भने हामी कम्प्लिटली निजी स्रोतमा चलेका विद्यालयहरू र सरकारी विद्यालय वा सामुदायिक विद्यालयहरूमा पनि नेपाल सरकारले दिएको दरबन्दीले मात्रै विद्यालय सञ्चालन हुन नसक्दाखेरिमा निजी स्रोतमा पनि विद्यालय शिक्षक कर्मचारी राखेको अवस्थाहरू त्यहाँ छन्। र ती विद्यालयहरूमा पनि कतिपय ठाउँ त कर्मचारी सिधै निकालेका परिस्थिति हामीसँग छन्। यहाँ प्रमाणको रूपमा पेस गरौँ नगरौँ त्यहाँ आफ्नो ठाउँमा छन्। तपाईँ पत्रकार मान्छे, तपाईँले पनि त्यो कुरो खोजी गर्न सक्नुहुन्छ। र म तपाईँसित के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँ एउटा होइन
तपाईँहरू अब यो सामुदायिक विद्यालय अन्त अन्त देखाएर अब निजी विद्यालय पन्छिने यो विषयमा
होइन होइन होइन, हामी हाम्रो दायित्वमा छ। तर परिस्थिति के हो भने स्रोत नै बन्द भएपछि निरन्तर ढङ्गबाट जान सकिने कुरो चाहिँ रहँदैन।
त्यो एउटा बाटो रह्यो।
अर्कोतिर विद्यालय सञ्चालन नहुँदाखेरिमा हाम्रा दरबन्दीहरू कटौती हुन सक्छन् भोलि गएर। विद्यार्थीहरू अहिले विद्यार्थीहरू त हामी कहाँ पहाडको विद्यार्थीहरू चाहिँ छ, संसारमा 8-10 करोडभन्दा बढी मान्छेहरूको रोजगारीहरू चाहिँ अन्त्य भएको अवस्था चाहिँ छ। हाम्रा मुलुक होइन, संसारभरिमा त्यो अवस्था बनेको छ। रेमिट्यान्सबाट चलेको मुलुक, हामी रेमिट्यान्सकै आधारमा पढाइभएका विद्यार्थीहरू कति आफ्नो पहाडी भूभागमा फर्किनु भएको छ। यहाँ डेरामा भाडा तिरेर बसेर छोराछोरी पढाउने तमाम अभिभावकहरू फर्किनु भएको अवस्थाहरू चाहिँ छ, उहाँहरू आइसक्नु भएको अवस्थाहरू चाहिँ छ। त्यसले गर्दा हामीसँग दरबन्दी नै के हो भन्ने कुरो छैन। हरेक वैशाखमा हामीले नयाँ दरबन्दी विद्यार्थी भर्नाको आधारमा नयाँ दरबन्दी क्रिएसन गर्थ्यौँ। त्यही आधारले हो भनेदेखि साँच्चै भन्ने भनेदेखि हामीले हरेक वैशाखमा शिक्षक कर्मचारी नयाँ एग्रिमेन्ट गरेर जान्थ्यौँ, त्यो एग्रिमेन्ट गर्नै पाएको छैनौँ। त्यसले गर्दा पनि तलब भुक्तानीमा असहज बनेका परिस्थितिहरू छन्। यो बारेमा हामी सम्पूर्ण पक्ष चाहिँ गम्भीर बन्नुपर्छ। हामीलाई पनि अहिले किन खैनस मात्रै होइन, कसरी व्यवस्थापन गर्न सकिन्छ यो तपाईँहरूको पनि दायित्व हो। यसलाई सहजीकरण गर्ने स्थानीय पालिकाको दायित्व, नागरिक समाजको दायित्व, राजनैतिक पार्टीहरूको दायित्व, यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने सवालमा त्यो हाम्रो मात्रै दायित्व चाहिँ होइन। हामी यो बारेमा गम्भीर ढङ्गले गृहकार्य गरेका छौँ र आम नागरिक समाज नेपाल सरकारबाट पनि हामीले यसको बारेमा ठिक ढङ्गको निकास निकाल्नुपर्छ। त गिचेल्ट्याएर छोड्न पाइन्न, राज्यलाई हामीले त्यो गम्भीर ढङ्गले ध्यान आकर्षण गरिरहेका अब परिस्थिति हो।
यो जो शिक्षकहरू वर्षौँदेखि तपाईँहरूकै विद्यालयमा सबै आफ्ना त्याग वर्षौँ वर्षका आफ्ना समयहरू खेर फालेर तपाईँको विद्यालयमा योगदान गर्नुभयो।
छ त्यो हामी देखिरहेको छौँ।
अब यो कोरोनाको नाममा टिचर निकाल्ने, तलबै नदिने, यो गरेपछि त अब समुदाय निजी विद्यालयको त्यो शिक्षकहरूप्रतिको दायित्व त भएन नि, होइन?
अब एउटा कुरा त के हो भनेदेखि दायित्वको बारेमा हामी दायित्व लिन्छौँ। हामीसँग हेर्दा तपाईँले मसँग अघि जोड्नु भएको छ, 2046 सालबाट मैले कावासोतीमा विद्यालय सञ्चालन गरेको छु। मसँग विद्यालयको उमेर 32 वर्ष करिब हुन लागेको छ। अब 32 वर्षमा हामी चल्दैछौँ भने मसँग 26-27 वर्षदेखिबाट काम गर्ने साथीहरू मसँग हुनुहुन्छ, 20 वर्षबाट काम गर्ने साथी मसँग हुनुहुन्छ, 15 वर्षबाट काम गर्ने साथीहरू मसँग हुनुहुन्छ, 10 वर्ष 5 वर्षका त मसँग ठुलो टिमहरू चाहिँ छ। मसँग त्यो मोरल रेस्पोन्सिबिलिटी म छु। मैले साथीहरूलाई भनिरहेको छु, सम्झाइरहेको छु, साथीहरू परिस्थिति यो छ, परिस्थिति यो छ, तपाईँ म पनि अनइम्प्लोय भएको छु, यो परिस्थिति जटिल बनेको छ र हामीले एका घरका परिवारभित्रमा यो तलबको कुरा भन्दा पनि हामीभित्रको चाहिँ हामी एकता जुन हाम्रो किसिमको चाहिँ एउटा पारिवारिक सदस्यता हो, त्यसलाई कसरी मजबुत बनाउने सन्दर्भमा हामी गृहकार्य गरेका छौँ। तलब भनेको कुरालाई हामीले बाँच्न पाए नाच्न यति संस्था जोगाउनु पर्ने छ, उहाँको जागिरको मात्रै कुरा होइन, संस्था जोगाउनु पनि महत्त्वपूर्ण पाटाहरू चाहिँ छन्। त्यसले गर्दा हामीले कहिले कहिले विभिन्न ढङ्गले अहिले गर्दा हिजो कमाएकोबाट हिजो बचाएकोबाट दिए के हुन्छ, एक वर्ष खुवाउन सकिन्न, 2 वर्ष खुवाउन सकिन्न, ल एक वर्ष खुवाउने कुरा एक वर्षमा कोभिड अन्त्य हुने ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ? त्यो अहिले दर भने त्यो भएर यी धेरै परिस्थिति यहाँ रहेको हुँदाखेरिमा अहिले ठ्याक्कै तलबको बारेमा म यहाँ अनुरोध गर्न चाहन्छु, यो बारेमा गम्भीर ढङ्गले होमवर्क गरेर निकास निकाल्ने परिस्थिति छ। हामी मोरल्ली बाँधेका छौँ। अहिले 25 वर्षदेखि काम गर्ने हामीसँग साथीहरूसँग हामी मोरल्ली बाँधेका छौँ, त्यो परिवारकोसँग हाम्रो फरक सम्बन्ध बनिरहेको छ। कतिपय हामीसँग त संस्थागत विद्यालय हो, कहिले पनि हिजो चैतमा हामीसँग सेवा जोइन गरेका साथीहरू, सेवा जोडिनुभएका साथीहरूको पनि परिस्थिति यो छ। कति वैशाखबाट सेवाबाट निवृत्त हुने तयारी भएका साथीहरू कोभिड भए कहाँ जाने त्यत्तिकै बस्नुभएको परिस्थितिहरू चाहिँ छ। मसँगै अहिले छ एकचोटि फोन पनि सम्पर्क नभएका शिक्षक कर्मचारी साथीहरू मसँग यहाँ हुनुहुन्छ। लकडाउन भइसकेपछि फोनमा पनि सम्पर्क नभएका साथीहरू मसँग यहाँ अहिले हुनुहुन्छ। अति परिस्थितिमा हामीहरू चाहिँ छौँ। त्यसले गर्दा घर घर तलब पुर्याउने कुराको बारेमा बहुत चुनौती बनेको परिस्थितिहरू चाहिँ हो। त्यसले गर्दा हामीले हाम्रो परिवारका सदस्यहरूसँग यो कहिले साङ्गठनिक कुरा भन्दा पनि हरेक विद्यालयहरूले आफ्ना परिवारका सदस्यहरूलाई, अभिभावक पनि परिवारका सदस्य, विद्यार्थी पनि परिवारका सदस्य, शिक्षक कर्मचारी पनि परिवारका सदस्य र त्यो विद्यालय सञ्चालक पनि त्यो परिवारको सदस्य, माउ सदस्य हुनसक्छ। त्यो बिचमा चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर आफ्नो परिवारभित्र ठिक ढङ्गले व्यवस्थापन गर्न सकियो भने हाम्रो भविष्य थप मजबुत छ। यदि यसलाई ठिक ढङ्गले मैले व्यवस्थापन गर्नेछु भने सिद्धार्थको भविष्य सङ्कटमा पर्न सक्छ। त्यही भएर यो कुराको बारेमा हामी गम्भीर छौँ। गम्भीर हुन पनि म सबै साथीहरूलाई अनुरोध गर्छु, यसका सदस्य र सञ्चालक दुवै पक्षहरू चाहिँ गम्भीर हुन आवश्यक छ। नागरिक समाजले पनि त्यही ढङ्गले सपोर्ट गर्न आवश्यक छ भन्ने कुराको बारेमा म तपाईँसँग ध्यान आकर्षण गर्न चाहेँ।
अब यो तपाईँहरूको समस्याको विषय एउटा पाटो भयो। मैले जोड्न कहाँ चाहेँ भने निजी विद्यालय र सामुदायिक विद्यालयकै शिक्षकहरूको कुरा गर्दा सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयमा खट्ने शिक्षकहरू बढी खटेकै हुनुहुन्छ, होइन?
हजुर हजुर,
अझै चलन चल्तीको भाषा प्रयोग गर्दाखेरि गोरुले जोत्या झैँ काम गर्नुपर्ने, म एकछिन मेरो कुरा भ्याउँछु, गोरुले जोत्या झैँ जोत्नुपर्ने, तलब सामुदायिक विद्यालयको तुलनामा कम दिन मिल्ने, अनि फेरि अहिले आएर फेरि अब
एउटा कुरा म तपाईँसँग फेरि म के अनुरोध गरेँ भने होइन, कम बेसी होइन, कम बेसी होइन। म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने आफ्नो श्रमको, आफ्नो पारिश्रमको बारेमा सम्झौता गर्ने अधिकार प्रत्येक नागरिकलाई छ। तपाईँले कति श्रम, कति पारिश्रमिकमा तपाईँले आफ्नो श्रमको सम्झौता गर्ने त्यो तपाईँको कुराहरूमा हुन् हो छैन भनेदेखि हो।
त्यो स्थिति त नेपालमा छँदै छैन नि। मेरो श्रमको मूल्य निर्धारण गर्ने कुरा त अब
अब नेपालमै हो, तपाईँ नेपालमै नभएको कुरा ल्याएर मलाई जोड्न खोज्नुहुन्छ भने त कुरो मिल्दैन नि त। तपाईँ त्यो मूल्यमा, त्यो मूल्यमा हो, ठिक छ।
त्यो त तपाईँहरू जस्तै जो माथि अब हुनुहुन्छ तपाईँहरू जस्तैले त हो नि यो विषय त
यो बारेमा राज्यसँग छलफल चलाउँ, राज्यसँग छलफल चलाउँ। हिजो अहिले कुनै एउटा इम्प्लोइले कुन ठिक छ, कुनै कर्म अहिले ठिक छ, परिस्थिति त मेरो बन्न सक्छ, म त्योभन्दा बढी सक्दिनँ, मेरो अवस्था हुनसक्छ।
राज्यले कम्तीमा यति भन्दा नघटाउनु भन्दा भन्दा पनि तपाईँहरूले घटाइराख्नु भएको छ।
तपाईँको सन्तानहरूलाई खुवाउने त हरेक सन्ततिहरूलाई परिवारका सदस्यलाई आरामसँग खुवाउनु तपाईँ इच्छा हुनसक्छ, तर स्रोत नभएपछि त गाह्रो बन्न सक्छ नि त। त्यसले गर्दाखेरिमा कुनै पनि मान्छेलाई आफ्नो पारिश्रमिककोमा सम्झौता गर्ने अधिकार चाहिँ उसलाई छ, संविधानले तोकेको चाहिँ छ। तर त्यो भन्दैमा ज्यादै न्यून पनि होइन, तर परिस्थिति नबनेपछि त त्यसलाई समायोजन गर्ने, सिप बेच्ने हो, भ्यालु क्रिएसन गर्ने हो नि। त्यही हिजो मैले देख्छु, हिजो हामीसँग एउटा पारिश्रमिक बन्नुभएको साथीहरू आज नेपाल सरकारको शिक्षकभन्दा बढी खानुभएको छ नि। भ्यालु आफूले पनि क्रिएट गर्नुपर्छ, निरन्तरता जानुपर्छ। तर यो पेन्डामिकको सिचुएसन भएको हुँदाखेरिमा यो सबैले फरक ढङ्गले सोचौँ, संस्थाले पनि फरक ढङ्गले सोचौँ। हामीले सोच्यौँ नि त 25% पारिश्रमिकमा चाहिँ सबै साथीहरू व्यवस्थापन गरौँ 3 महिनाको लागि त्यो भन्यौँ। यतापट्टि आउँदा विद्यालय खुल्छ कि भन्यौँ, खुलेन, समस्या बनेको छ। अब राज्यले यति बेला विद्यार्थी भर्ना अभिलेखीकरण, तपाईँ आउनुहुन्छ प्रश्न, मलाई आशा छ त्यहाँ पनि तपाईँ प्रवेश गर्नुहुन्छ, तर त्यो सहजीकरण गर भनेको छ, विद्या अभिलेखीकरण गर भनेको छ। त्यो गरिसकेपछि
तपाईँहरूको चिन्ता चाहिँ अहिले यो शिक्षककै विषय टुङ्ग्याउनतिर लागौँ। तपाईँहरूको चिन्ता शिक्षकहरूले घरै बसी बसी तलब किन दिने तपाईँ भन्ने हो कि तपाईँहरूको?
नढाँटिकन भन्ने भने यति बेला शिक्षक साथीहरूको रोजगारीको नि बहुत चिन्ताको विषय छ। संस्था बचाउने पनि बहुत ठुलो चिन्ताको विषय छ। संस्था रह्यो भने भोलि हामी पनि सँगै जान सक्छौँ, ती दुईवटा पाटा सँगैसँगै छन्। त्यसले गर्दा अहिले हामीले कहिले कहिले के भने आधा पेट पनि खाएर खाउँ, चौथाइ पेट खाएर पनि बाँचौँ भन्ने ढङ्गले पनि जानु। तपाईँहरू पनि सबै क्षेत्र त्यस्तो छ, हाम्रो मात्रै होइन। अहिले पर्यटन हेर्नुहोस् त, धजा धजा परेको परिस्थितिहरू चाहिँ छ। अहिले सामान्य बजार खुलेको परिस्थिति छ, तर कसैको पनि व्यापार छैन। त्यहाँभित्र पनि हेर्नुहोस् त खुलेको छ। बसमा यात्रा गर्ने हेर्नुहोस् त, बसमा चाहिँ एउटा सिटमा एकजना, दुईवटा सिटमध्ये एउटामा एउटा मान्छे राखेर यात्रा गरेर भनेको छ, तर चारजना पाँचजना यात्रु लिएर बस दौडेको परिस्थितिहरू हामी देखिरहेका छौँ नि। यातायात क्षेत्र त्यस्तै छ। अहिले हेर्नुहोस्, एउटा थन्क्याइएको बस हामी कुरा गरौँ, अहिले विद्यालयका थन्क्याइएका बसहरू 6-7 महिनाबाट जुन थन्किएका बसहरू छन् ती बसहरूलाई पुनर्सञ्चालन गर्नुपर्ने परिस्थितिमा गऱ्यो भने कुनै पनि बस 1 लाखभन्दा घटी खर्चमा बस सञ्चालनमा आउने अवस्थामा चाहिँ छैन। एउटा ब्याट्रीको बसको ब्याट्रीको मात्रै करिब करिब 25-30 हजार पर्छ। हरेक बसमा दुईवटा ब्याट्री हुन्छ र त्यो दुईवटा ब्याट्रीको कस्ट नै जोड्यो भने पनि 60-65 हजार त ब्याट्री मात्रै खर्च भइरहेको छ। यदि यति जटिल छ नि, तर धेरै ढङ्गले सोच्नुपर्ने भएको छ। हामीले एक पक्षले ढङ्गले बच्याउन सब हुन्छ, तर तपाईँसँग नि रह्यो भने सबैले गर्ने हो, सिद्धिएर गर्न चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्ने कुराहरू हुन्छ।
आदरणीय दर्शकवृन्द, हामी यति बेला कार्यक्रम बुद्ध दर्शन विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। खास गरेर आज हामीले निजी विद्यालयमा आधारित रहेर निजी विद्यालयभित्रका केही आन्तरिक कुरा खोतल्ने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला सिद्धार्थ आवासीय माविका संस्थापकको प्रिन्सिपल भोजराज दाहाल हुनुहुन्छ, जो प्याप्सनको नेतृत्वमा रहेर जिल्लाको नेतृत्व र केन्द्रीय सदस्यमा रहेर पनि काम गरिसक्नु भएको छ भने अहिले कालसुतीमा प्याप्सनको अध्यक्ष भएर काम गर्दै हुनुहुन्छ। मैले जोड्न चाहेँ, निजी विद्यालय खास गरी व्यापार गर्ने थलो भनेर अगाडि बढेको देखियो होइन, यसमा कोही मत रहेन। तर निजी विद्यालय किन म चाहिँ सेवामुखी हुन सकेन?
दुईवटा कुरा छ। एउटा कुरा के हो भने विद्यालय क्षेत्र भनेको हुन त हरेक क्षेत्र व्यापक छ, विद्यालय क्षेत्र बहुत ठुलो व्यापक क्षेत्र छ। विद्यालयमा का आम योग्य नागरिक तयार गर्ने सन्दर्भमा विद्यालयको भयङ्कर ठुलो भूमिका रहन्छ। यहाँलाई त्यो कुरो गर्दै र मान्छे अहिले संसारमा 7.5 अरबभन्दा बढी मान्छेहरू चाहिँ छन्। ती सबै मान्छेहरूका सबै खालको सिप क्षमता र खुबीहरू फरक फरक चाहिँ छन्। ती फरक फरक खुबीहरू क्षमताहरूलाई उजागर गर्ने थलो यदि कोही हो भने त विद्यालय हो। त्यसले गर्दा ती यति ठुलो व्यापक क्षेत्रमा रहेर काम गर्नुपर्ने भएको र ती विद्यार्थीसँग ती पाठालाई जोड्दै जोड्दै जानुपर्ने भएको हुँदाखेरिमा ती सबै क्षेत्रमा काम गर्दाखेरि के लगानी हुन्छ। वास्तवमा तपाईँले सोच्नुहुन्छ भने राज्यले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता महत्त्वपूर्ण पक्षमा राज्य जवाफदेही बन्नै पर्छ। यो मेरो जोरदार माग हो, जो बन्नै पर्छ। अहिले साँच्चै भन्ने भने नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारप्रति राज्य कम जिम्मेवार बनेको हुँदा नागरिक पनि राज्यप्रति जिम्मेवार बनेको छैन। हाम्रो नेपालको परिस्थिति यो बनिरहेको अवस्था चाहिँ छ। त्यही भएर राज्य र नागरिक बिचको दूरी अलि बढ्दै गएको कि भन्ने डरलाग्दो परिस्थिति हाम्रो मुलुकमा चाहिँ छ अहिले परिस्थितिमा। त्यही भएर अनि शिक्षा निःशुल्क हुनुपर्छ हामी माग गर्छौँ, होइन? शिक्षा अनिवार्य हुनुपर्छ हामी माग गर्छौँ, माविसको शिक्षा माग गर्छौँ। तर फेरि नागरिकलाई वैकल्पिक ढङ्गले रोज्ने उसको मौलिक अधिकार पनि त हो नि, विकल्प रोज्ने अधिकार पनि त हो नि। मैले मेरो विकल्प रोज्न पाउनुपर्छ नि, मलाई त राज्यले सुविधा दिनुपर्छ, त्यो राज्यको दायित्व हो।
विकल्प रोज्दा भोलि आफ्नो आम्दानीको स्रोत सकिएपछि फेरि सामुदायिक स्कुलतिर धकाल्न परेको अवस्था पनि त छ नि।
त्यसले गर्दा मैले कुरा गर्छु, सुन्नुहोस्, हो व्यापारको सुन्नुहोस् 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 सुन्नुहोस्, अब त्यो त्यस्तो छैन, त्यो चाहिँ छैन, त्यो केही केही अवस्था त्यस्ता छन्, नभएको होइन। नभएको फेरि परिस्थिति सबैको एकनास चाहिँ होइन। हिजो चाहिँ नि सगरमाथा चढेका मान्छेहरू के अरे समुद्र भाँसिएका पनि छन्, सगरमाथा समुद्रमा हिँडेका मान्छे सगरमाथा चढेको परिस्थितिहरू पनि छन्। तर हामीलाई शिक्षामा व्यापारको जुन कुरा गर्नुहुन्छ नि, हामीले विद्यालयको वृद्धि विकास केही विकास गर्नको लागि हामीले केही काम गर्नै पर्ने हुन्छ। र हामीले सेवामूलक व्यवसाय भनेका छौँ, सेवा गरेका छौँ, व्यवसाय पनि गरेका छौँ, सेवामूलक व्यवसाय गरेका छौँ। त्यसले गर्दा हामीले जुन केही शुल्क लिनै पर्ने हुन्छ, लिनै पर्ने हुन्छ। र अघि भन्यो कहिले कहिले हाम्रा दायित्वहरू हुन्छन्, ती दायित्व पुरा गर्ने सन्दर्भमा पनि काम गर्नुपर्ने परिस्थिति हुनसक्छन् र विद्यालयको विकास पनि गर्दै जानुपर्ने परिस्थिति हुनसक्छ। अघि नै मैले भने नि, एउटा शिक्षकले भ्यालु बनाउ सुरुमा उसको रिक्रुटिङ गर्दा अझ म त कस्तो कुरा गर्नुपर्छ भने त्यो कुरो व्यवहारमा नलाग्ला। तपाईँ एउटा तालिममा जानुभयो भने सशुल्क तपाईँ तालिममा जानुहुन्छ। एउटा शिक्षकलाई रिक्रुटिङ गरेर योग्य शिक्षक बनाउने सन्दर्भमा निकै ठुलो लगानी भएको हुन्छ, विद्यालयको होस् वा नेपाल सरकारको होस्, ठुलो लगानी भएको हुन्छ। त्यो योग्य बनिसकेपछि त्यो त्यहाँ नबस्न पनि सक्छ, त्यो उसको लगानी खेर गएको परिस्थिति हुनसक्छ। त्यसले गर्दा अहिले सबै कुराहरू सबै अवस्थामा हामीले के भने उसले सबै कुरा एकैचोटि सुविधा दिनुपर्छ भन्ने कुरा नहुनु पनि सक्छन्। मैले एउटा प्रशिक्षणमा दिनभरि गरेका प्रशिक्षण दिएँ भने होइन, मैले 3000 4000 भत्ता लिएको परिस्थितिहरू चाहिँ छन्, 5000 भत्ता लिएको प्रशिक्षणमा हिँड्छु म। यस्ता प्रशिक्षण मैले विद्यालयभित्र कति चलाएँ कति चलाएँ, त्यसबाट मैले पाउने के?
हो। त्यो भएर
यो विषय प्रसङ्ग अलिकति बाहिर गयो जस्तो लाग्यो होइन। अब मैले जस्तो तपाईँहरूले निजी विद्यालय चलाउनु भएको छ, शिक्षा दिनुभएको छ, त्यसमा दुई मत भएन, तर सँगसँगै विद्यालयका ती वर्गीकरणका कुरा छन्। यो वर्गमा परेको विद्यालयले यति लिन पाउने, यो वर्गको परेको विद्यालयले यति लिन पाउने, खोइ ती कुरा यी नवलपुरमा तपाईँ आफै व्यापसम्म गएर काम गरिसक्नुभयो।
अब एउटा कुरा म भने हामीले दिएको शिक्षाप्रति सबैले हामीलाई सम्मान गर्नुभएको छ, हामी त्यही कारणले बढी समाजमा सम्मानित भएका छौँ। तर जब हामी अर्थसँग जोडिन आउँछौँ नि अनि हामी अलि बढी आलोचित बनेको फेरि सत्य कुरा हो। तपाईँले बुझ्नुभयो नि, सत्य कुरा हो, अर्थसँग जोडिन आउँदाखेरिमा सत्य कुरा हो। तर हामीले के भने शुल्क वर्गीकरण गर्ने कुराको बारेमा सकभर त हामीले स्कुललाई वर्गीकरण गर्नै हुन्न भन्ने हाम्रो कुरा हो। फेरि पनि वर्गीकरण नगरी पनि नहुने परिस्थिति पनि छन्। तर शुल्कको सन्दर्भमा के हो भने हामीले एफोर्डेबल ढङ्गले जानुपर्छ भन्छौँ, व्यवस्थापनको कुरालाई लिनुपर्छ भन्छौँ, मापदण्ड बनाएको छ, राज्यको मापदण्ड पालना गर्नुपर्छ भनेका छौँ। त्यो भएर हामीलाई के राज्यले तिनवटा कुरा भन्नुभएको छ। हामीलाई राज्यले करिकुलमको बारेमा राज्यले चाहिँ ठोस गाइडलाइन गर्नुपर्छ, हामीलाई योजनाको बारे अनुगमन गर्नुपर्छ हामीलाई, र परीक्षा प्रणाली, यो तिनवटा कुराभन्दा बाहेक हामीलाई के भने स्वतन्त्र छोड्नुपर्छ भन्ने हाम्रो माग हो। करिकुलम, अनुगमन र परीक्षा, यो तिनवटा कुराभन्दा बाहेक हामीलाई स्वतन्त्र दिनुपर्छ। आर्थिक पक्षमा हामी स्वतन्त्र हुनै पाउनुपर्छ। अहिले कुन चाहिँ क्षेत्र स्वतन्त्र छैन? साँच्चै भन्नु भने शिक्षा क्षेत्रभन्दा बाहेक
अनि यो शिक्षा र अरू विषय त एक ठाउँ दाँच्न मिल्दैन होला नि त।
होइन। यसो भए शिक्षालाई जब मान्छेले वैकल्पिक खोजी गर्न स्वास्थ्य पनि त्यस्तै छ।
कुनै एउटा मिठाई बेच्न बसेको पसल र शिक्षा स्कुल त फरक होला नि।
यस्तो छ, हामी प्राइभेट स्कुलहरू नढाँटिकन भन्दाखेरि अहिले भन्ने हामीले नि सामुदायिक विद्यालयहरू सेवाको लागि खोलेको हुन्छ, हामी चाहिँ सेवामूलक व्यवसाय पनि हो, व्यवसाय पनि छ त्यहाँ। हामी छैन भने हामी कर तिर्छौँ, कम्पनीको ऐनमा दर्ता भएका छौँ, हामी कर तिर्छौँ, त्यो बापत लगानी गरेका छौँ, हामीले त्यहाँ सेवा गरेका छौँ, हाम्रो पारिश्रमिक पनि चाहियो, लगानीका कुरा पनि चाहियो।
छोटोमा भन्दाखेरि हामीले शिक्षासँग जोडेर व्यापार गर्न पाउनु पर्यो।
केही हो शत प्रतिशत होइन, केही चाहिँ हो, स्वीकार गर्नै पर्छ तपाईँसँग।
तर यही कुरामा जस्तो तपाईँहरूले लिने शुल्कहरू, जस्तो खेलकुदका शुल्कहरू आउँछन् होइन, अब चौर हुँदैन त्यो स्कुलमा,
आउँछ कहिले कहिले चौरलाई बाहिर लगेर खेला परिस्थिति पनि छन् होइन। अब कहीँ कहीँ त्यो नहुँदाखेरि पनि त्यसलाई तपाईँको सवाल ठिकै छन्।
कम्प्युटरको शुल्क लिइन्छ, ल्याब हुँदैन, यी यावत भएपछि त अनि सबै चिज।
तर जब एउटा कुरा नि सेवा नदिएर लिनु चाहिँ गलत हो, हामीले समीक्षा गर्नुपर्छ। यदि कसैले नगरेको काम गरेको हो र गरेको काम गरेको होइन भन्ने ढङ्गले कसैसँग शुल्क लिन्छ भने त्यो बेठिक चाहिँ हो। यो बारेमा हामीले चाहिँ नि सेन्सिटिभ भएर छलफल चाहिँ गर्नुपर्छ, आवाज उठाउनुपर्छ, यसलाई निराकरण गर्नलाई हामी आफ्नो क्षेत्रबाट लाग्नुपर्छ। नदिएको सेवाबाट हामीले शुल्क लिनु हुँदैन, त्यो अपराध हो होइन, त्यो कुरा बुझ्नुपर्छ।
अब पछिल्लो विषय, अहिलेको विषय, अहिले चर्चा चलिरहेको विषय, अहिले पनि सरकारले भएन भने स्थानीय तह, स्थानीय सरकारले र शिक्षासँग सम्बन्धित निकायहरूले शुल्क नलिनु, अभिलेखीकरण मात्रै गर्नु, विद्यार्थीको नाम मात्रै टिपेर राख्नु, भर्ना शुल्क नलिनु, मासिक शुल्क नलिनु, यावत शुल्क नलिनु भन्दा भन्दै अब निजी विद्यालय पनि लिनुभएको छ तपाईँहरूले पनि, र सँगसँगै अब सामुदायिक विद्यालय पनि अहिले अछुतो छैन।
हजुर ठिक छ।
यो त उल्लङ्घन भएन ठाडो।
अब हामीले यसो भए होइन, हामीले के भने म यो फोरमा बसेर मैले मेरो कुरालाई ढाक्दै सामुदायिक स्कुलहरूलाई चाहिँ त्यता चाहिँ जानु पर्दैन, त्यही कुरा आयो भने त्यही ढङ्गले छलफल गरौँला। तपाईँसँग मिल्यो भने सामुदायिक विद्यालयको सर व्यवस्थापनसँग बसेर हामी सँगैसँगै संवाद गराउन त्यो आफ्नो ठाउँमा आउला। अहिले मैले कुरा गर्दा के हो भने विद्यार्थी अभिलेखीकरण गर्ने भनेको कुरा के हो भने तपाईँले उठाएको कुरा सरासर ठिक हुनसक्छ, तर कानुनले के भनेको छ भने अभिलेखीकरण गर्दाखेरिमा हामीले अब यति बेला विद्यालय नलाग्ने कुरा भएको हुँदाखेरिमा ती लाग्ने जुन वार्षिक व्यवस्थापन शुल्क भनेर लाग्ने कुराहरू थिए, गत गत वर्ष हामीले के गर्थ्यौँ भने अभिभावकले बच्चा कक्षा चढिसकेपछि पुनर्अभिलेखन गर्ने सन्दर्भमा केही शुल्कहरू तिर्नु पर्थ्यो। कानुनले के भनेको छ भने एउटा विद्यार्थीले एक महिनामा तिर्ने शुल्कको दुई महिनाको शुल्क बराबरको रकमसम्म पुनर्अभिलेखीकरण गर्दाखेरिमा वार्षिक व्यवस्थापन शुल्कको रूपमा तिर्ने थियो।
यो भर्नाकै कुरा गर्दा नर्सरीमा भर्ना भएको विद्यार्थी बच्चा ऊ त्यही स्कुलमा 12 कक्षासम्म पढ्न त फेरि भर्ना भइराख्न त परेन नि त,
पर्दैन पर्दैन पर्दैन। त्यो भएर यही त्यो कहीँ भएको छ भने नि एउटा बच्चा वर्ष नै भर्ना भएको छ भने त बेठिक, त्यो दण्डनीय काम हो, हुनै हुन्न, हुनै हुन्न दण्ड। यदि कुनै विद्यार्थीलाई फेरि भर्ना गरिएको छ भने त दण्डनीय काम हो। कानुनलाई नबुझेर गर्छ भने पनि कानुन नबुझ्न पाइन्न, फेरि कानुन नबुझ्न पाइन्न, नजान्न पाइन्न, त नबुझी नबुझी गरेको छ भने त दण्डनीय हुन्छ। मैले बुझेको थिएँ भन्न पाउँदैन। एउटा विद्यार्थीलाई वर्ष नै भर्ना गर्न पाइँदैन।
भनेपछि तपाईँहरूले लिनुहुन्न त्यो विषय।
तर बुझाइ के भयो भने एउटा अहिले भने एउटा विद्यार्थी कक्षा चढेर नयाँ कक्षामा गइरहँदाखेरिमा वार्षिक ढङ्गले केही चाहिँ अन्य व्यवस्थापकीय शुल्क चाहिँ लिने परम्परा छ, कानुनले त्यसलाई अनुमति दिए प्रदान गरेको परिस्थिति हो।
त्यो परिस्थिति त्यो कतिसम्म लिन पाइन्छ भने एउटा बच्चाले एक महिनामा तिर्ने शुल्कको 2 गुणासम्म रकम लिन पाउने व्यवस्था गरेको छ।
तर त्यो एक महिनाको शुल्क कति लिने भन्ने पनि छैन फेरि।
तर कति लिने छ छ छ त्यो कानुन सम्मत छ। अहिले नवलपुरका कुनै पनि स्कुल त्यो मापदण्डभन्दा माथि गएको परिस्थिति चाहिँ छैन। त्यो ढुक्क हुनुहोस्। यहाँ फेरि 2072 सालमा मलाई लाग्छ जिल्ला नटुक्रिँदै पल्लो हामी परासीमै बसेर गरेको सम्झौतामा चाहिँ जे भएको थियो त्यो नागेको परिस्थिति अहिले पनि जिल्लामा छैन। यता आएपछि बरु 72 पछि नयाँ ढङ्गले शुल्क निर्धारण भएको परिस्थिति चाहिँ होइन, छैन। अब स्थानीय पालिकाले आफ्नो ढङ्गले गर्लान्, एउटा कानुन छ, त्यो कानुनमा टेकेर चाहिँ शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 छ, त्यो 72को आधारमा अब फेरि गर्ने परिस्थिति आउँछ होला। तर त्यो शुल्कलाई के भने हामीले भर्ना शुल्कको रूपमा बुझ्छौँ के, त्यो बुझाइ बेठीको, विद्यालयले बुझाउनु नसक्नु, अभिभावकले नबुझ्नु त बेठीको, किन अतिरिक्त तिर्न परेको त भर्नै हो भन्ने बुझाइ भयो, तर भर्ना फिस चाहिँ होइन, त्यो शीर्षकमा लिँदैन। शीर्षकहरू छुट्याउनु पर्ने हो, खेलकुदमा कति, पुस्तकालयमा कति, प्रयोगशालामा कति, अनि मर्मत सम्भारमा कति, विभिन्न कुरो फर्स्ट एडमा प्राथमिक उपचारको छुट्याउनु पर्ने हो। तर धेरै छुट्या धेरै शीर्षकमा जाँदाखेरिमा फेरि सामाजिक ढङ्गले आलोचना पनि हुन्छ, केही पनि हुनसक्छ भनेर वार्षिक व्यवस्थापन भन्ने आवश्यकता अनुसार खर्च कहिले कहाँ कहिले कहाँ गर्ने र त्यो वार्षिक व्यवस्थापन भनेर एनुअल म्यानेजमेन्ट भन्ने शीर्षकमा हामीले अङ्ग्रेजी भाषामा बोल्दाखेरिमा छ जो वार्षिक व्यवस्थापन शुल्क भनेर प्रत्येक विद्यार्थी केही रकम लिने गर्छौँ, त्यसलाई बुझाइ के भन्छ भर्ना फिस भनेको छ। त्यो भर्ना फिस चाहिँ होइन, यहाँलाई बुझ्न म अनुरोध गर्न चाहन्छु।
यी भर्ना यी शुल्कका कुरा अघि कोट्याउनु भयो, मैले त्यसैमा थप्न चाहेँ।
हजुर हजुर हजुर
काउसुतीका केही बोर्डिङहरू त अब सरकारले निर्धारण गरेका मापदण्ड अनुसारका कक्षा कोठा होलान्, खेलकुद चौर होलान्, होइन? काउसुती यहाँ सहर केन्द्रित।
हजुर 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 स्वाभाविक।
तर हामी अनुगमन गर्न जाँदा शिक्षा कार्यालयसँग पनि एउटै जिल्ला हुँदाखेरि अनुगमन गर्न गयौँ, सानो कोठामा छाप्रोमा पढाएको छ, होइन? गर्मी त्यस्तै छ, अनि फेरि शुल्क उहीँ बराबरै दाँजेर लिएको छ।
रामकुमारजी, तपाईँ ठ्याक्कै समय मैले
अब तपाईँ, मैले जोड्न कहाँ खोजेँ भने तपाईँ यो प्याप्सनकै नेतृत्वमा रहेर काम गर्नुभएको र अहिले पनि काउसतीमा त्यो नेतृत्वमा हुनुहुन्छ।
हजुर,
यो सबै चिज हल गरेर निजी विद्यालय ठिक भन्ने चाहिँ बन्ने कहिले?
अब मुख्य कुरा के हो भने हामीले कुनै पनि नागरिकले कुनै पनि गतिविधि गर्दा त्यो कानुन सम्मत हुनुपर्छ भन्ने एउटा सिद्धान्त कानुनको हो। र हामीले विद्यालय सञ्चालन गर्दा हामी पनि नैतिकवान बन्नुपर्छ, नैतिक जिम्मेवारी हामी पनि लिनुपर्छ। र सँगैसँगै के पनि हो भने कानुन सम्मत ढङ्गबाट अनुमति प्राप्त गरेको विद्यालय त्यो सञ्चालन गर्न योग्य छ कि छैन भन्ने कुरा कानुनले चाहिँ तोकेका विभिन्न बुँदाहरू चाहिँ छन्। हिजो अनुमति दिँदैखेरिमा बेठिक ढङ्गले भएको छ। ननाटिकन यहाँलाई भन्नुपर्छ, वास्तवमा यदि विद्यालय चलाउने कुरा गर्दालाई त्यो विद्यालय चलाउने ठिक छ कि छैन भनेर ठिक अनुगमन गर्नुपर्छ। यहाँ त के भने त्यो व्यवस्थालाई कानुनमा भएका कुरालाई पनि ठिक ढङ्गले कार्यान्वयन गरिन, जसले गर्दा यी समस्याहरू अहिले आएका हुन्। कतिपय कुरा हामी एलओआई दिनु पर्थ्यो, लेटर अफ इन्टेन्ट भन्छ, लेटर अफ इन्टेन्ट दिएर यति अवधिभित्रमा तिमीले यो पूर्वाधार पुरा गर्यौ, यो खालको व्यवस्थापन गर्न सक्यौ भने तिमीले अनुमति पाउँछौ, नभए तिम्रो अनुमति पाउँदैनौ भनेर एलओआई दिएर लेटर अफ इन्टेन्ट दिएर चाहिँ काम गरेर त्यही ढङ्गले मापदण्ड बनाउँदै लगेको हुन्थ्यो नि त। हामी त के गर्यौँ, ननाटी भन्नुपर्छ, हामीले पनि आवश्यकताको आधारमा विद्यालयलाई बढोत्तरी गरेर लगेको हो। जति जहिले जे खाँचो पऱ्यो त्यो खाँचो भएको बढाउँदै गरियो। तर हिजो विद्यालय खोल्नुभन्दा पहिल्यै पूर्वाधार बनाएर विद्यालय खोल्नुपर्ने परिस्थिति हो। ती पूर्वाधार ठिक छ भने मात्रै विद्यालय दिनुपर्छ। या त के भने पहिला अनुमति दिने अथवा पहिला मनपरी कक्षा चलाउने अनि आवश्यकता अनुसार अनुमति लिन जाने, सके आफै ल्याउने, नभए पहुँचको आधारमा पनि ल्याउने परम्परा बन्यो। मेरो पनि त हुनसक्छ, हिजो अनुमति आउँदा मेरो पनि पहुँचको आधारमा आएको अवस्था हुनसक्छ,
अहिले त मन्टेश्वरी भनेर माथिल्लो कक्षा चलाइराखेको अवस्था पनि छ।
त्यो विभिन्न हुनसक्छ। तर हामीले के भने कानुनको कार्यान्वयन पनि अब ठिक ढङ्गले गर्नुपर्छ भन्ने परिस्थितिमा हो। अनि सबैजना आफ्नो ठाउँमा इमान्दार बन्नुपर्छ, म मेरो ठाउँमा इमान्दार बन्नुपर्छ, तपाईँ तपाईँको ठाउँमा इमान्दार बन्नुपर्छ। राज्य सञ्चालन गर्ने त्यो चाहिँ आफ्नो ठाउँमा ठिक हुनुपर्छ। सबै ठिक भयो भने अहिले हामी जुन ढङ्गले छलफल बहस संवाद गरेका छौँ नि, यीभन्दा अरू मिठो ढङ्गले मिठा संवाद गर्न पाउँथ्यौँ। अहिले यो एकातिर लाग्छ तितो संवाद, के तपाईँले के कोट्याउनु खोज्नु भएको छ, म कहाँ के जोगिन खोजिरहेको छु कि, यस्तो परिस्थितिमा संवाद चाहिँ नि हुँदैन भनेर मैले मै ठिक तैँले कसरी ठिक भनेर प्रश्न गर्नु भनेको चाहिँ लाग्छ के भन्दाखेरिमा यो सिस्टमकै कारणले गर्दा यो परिस्थिति बनेका हुन्। यी सिस्टमलाई परिवर्तन गर्ने कुराको बारेमा तपाईँको प्रयास हाम्रो प्रयास चाहिँ अब आउने दिनमा सार्थक बन्नुपर्छ, यो हाम्रो माग हो।
अब यो केही दिन अगाडि आएको विज्ञप्तिकै कुरा गरौँ, शिक्षा समन्वय इकाइ कार्यालयबाट शुल्क, कुनै पनि शुल्क अहिले नलिनु भनेको छ, तपाईँहरू लिने कि नलिने?
हजुर, होइन होइन, शुल्क नलिनु भन्ने छैन।
अब
नेपाल सरकार शिक्षा मन्त्रालयले के भनेको छ भने गत असारबाटैमा विद्यार्थीलाई शिक्षण सिकाइ सहजीकरण के के विधिबाट गर्यौ, कसलाई कसलाई गर्यौ, विद्यालयले जो जो विद्यार्थीलाई तिमीले सिकाइ सहजीकरण गर्यौ, कसलाई कसलाई गर्यौ त्यो पनि हेर, त्यो आधारमा तिमीले गरेको आधारमा शुल्क ल्याऊ भनेर त अहिले होइन असारबाट लिने भनेको छ।
अहिले तपाईँहरूले अनलाइन क्लास चलाइराख्नु भएको छ होइन?
अनलाइन भर्चुअल ठिक छ तर हामी त ती विविध छन् पक्षहरू छैन।
भर्चुअल विधिबाट अथवा अब दूर शिक्षा प्रणाली होला के होला होइन।
हामीले त हिजो रेडियोबाट
हामीले अब तपाईँहरूले जसरी केटाकेटी तपाईँको स्कुलमा आएर जसरी पढाउँदाखेरि लागेको शुल्क थियो त्यति शुल्क अहिले लिनुहुन्न।
त्यसको लागि हामी गृह कार्य गर्दैछौँ। अझै पनि शुल्क निर्धारण भइसकेको अवस्थाहरू चाहिँ छैन। हामी हाम्रो नगरको कुरा गर्दाखेरिमा हामी त्यो बारेमा आवश्यक गृह कार्यमा जुटिरहेका छौँ। अब हामीले कति उपयुक्त हुन्छ भन्ने ढङ्गले होइन, केमा कसरी हुन्छ भन्ने छौँ। जस्तो अहिले मैले त्यो व्यक्तिगत कुरा नगर्दा हुन्थ्यो, मैले अहिले विद्यार्थी अभिलेखीकरण गर्दाखेरिमा अभिभावकसँग शुल्क पनि होइन, भर्ना पनि होइन, तपाईँले केही पैसा रिजर्भेसन गरिदिनुहोस् यहाँ निश्चित रकम थोरै अलि, जस्तो प्राविसम्म मेरो चाहिँ अहिले सार्वजनिक गर्दा पनि हुन्छ, प्राविसँग 5 कक्षासम्मलाई रु 1500, 6, 7, 8 को लागि 2000 रुपियाँ, 9 र 10 को लागि 2500, 11, 12लाई पनि 2500 रुपियाँको दरले तपाईँ रिजर्भेसन गरिदिनुहोस्। भोलि निर्णय भएअनुसार खर्च हुन्छ, त्यो भएर तपाईँको विद्यालय हो, त्यो पैसा त्यति जम्मा गरेर छोडिदिनुहोस् अनि हामी पछि निर्णय भएअनुसार तपाईँलाई जानकारी गराउँछौँ भनेर होल्डिङमा राखिदिएका छौँ। अब कहीँ के के गर्नुपर्छ आफ्ना ठाउँमा कुराहरू चाहिँ छन् त्यसलाई। तर के भने शुल्कको बारेमा राज्यले ल्याऊ भनेको छ, लिने कुराको बारेमा अब हामी लिँदाखेरिमा कति लिने भन्ने कुराको बारेमा विवेकसँग सङ्गत ढङ्गबाट होइन, बच्चाले सिकेको आधारमा, हाम्रो खर्चको आधारमा धेरै कुरा जोड्नु। अघि त मैले तलबको कुरा उठाइराख्नु भएको छ, यता फीको कुरा नल्याऊ भने ती दुईवटा कुरा परस्पर विरोधाभास कुराहरू चाहिँ हुन्। तर लिएर देऊ भन्ने सन्दर्भमा ठिक देऊ ठिक ल्याऊ, ठिक ल्याऊ ठिक देऊ भन्ने ढङ्गले उठान गर्नुपर्नेछ।
केटाकेटी स्कुलै जान नपरिकन के को आधारमा फी तिर्ने त नि?
लिने बेला कि ओ त्यस अब एकछिन यसलाई म शिक्षक कर्मचारीले सुन्नुहुन्छ, त्यो कार्यक्रम देख्नुहुन्छ, दुःख नमान्नुहोस्। विद्यार्थीसँग के को आधारमा लिन्छौ भन्ने अनि शिक्षकलाई के को आधारमा दिन्छौ भन्ने, अभिभावकसँग जाँदै नजा शुल्कमा भन्ने, यतापट्टि किन दिएको छैनस् भने हामीलाई भोकै यहाँ गला गला चाहिँ लाग्यो त भयो नि त, आखिर पनि सिध्याउनु खोजेको। त्यो भएर यी कुराको बारेमा हामी अघि नै मैले भनेको छु, यो विकासमा यो बारेमा सबैजना सेन्सिटिभ बनाउँ, म मात्रै होइन, तपाईँ सेन्सिटिभ बनिदिनुहोस्, स्थानीय सरकार सेन्सिटिभ बनोस्, राज्य सेन्सिटिभ बनोस्, प्रदेश बनोस्, नागरिक समाज, विद्यार्थी सङ्गठन बनौँ, शिक्षक, हामी सबैजना सेन्सिटिभ बनाउँ।
अब काउसुतीकै कुरा गर्नु न, तपाईँ नगर शिक्षा समितिमा सदस्य पनि हुनुहुन्छ, समितिले निर्णय पनि गरेको छैन होइन, भटाभट शुल्क लिन सुरु गरेका छौँ।
हजुर भन्नुहोस् त।
अब तल शुल्क लिन लाग्यो भनेर माथि फेरि अर्को समन्वय कार्यालयले फेरि विज्ञप्ति निकाल्नुपर्ने, यो त अलिकति मनोमानी।
तर यो होइन, यसलाई अलिकति व्यवस्थापन गर्न पर्ने केही कुरा ढिला भएका हुन सक्छन्। हाम्रो नगरको हकमा चाहिँ नि शुल्क निर्धारण गरिनेछ भनेर परिपत्र जारी गरेको छ। मलाई लाग्छ यो नगरभित्रमा चाहिँ नि त्यसरी मासिक शुल्कै सबैले चाहिँ नि लिएको परिस्थितिहरू अब मसँग औपचारिक ढङ्गले जानकारी, साङ्गठनिक ढङ्गले पनि मसँग जानकारी आएको छैन। हामी केही दिनभित्रमा आज भोलिमै लगभग अब हामीले नगरपालिकामा शुल्क प्रस्ताव हामी बुझाउँदैछौँ। त्यसपछि त्यहाँबाट छलफल भएर निर्णय भएअनुसार हामी अगाडि बढ्छौँ भन्ने हाम्रो नगरको कुरा हो। अहिलेसम्म मलाई लाग्छ हाम्रो नगरभित्र कुनै पनि विद्यालयले मासिक शुल्क त्यो ढङ्गले तोकेर लिएको परिस्थिति चाहिँ होइन, छैन भन्छौँ। मेरो बुझाइमा त्यो छ अहिलेसम्म, औपचारिक मलाई जानकारी आएको चाहिँ छैन। भर्नामा पनि होल्डिङमा राख्थ्यो, अहिले जुन मैले भने हामीले सबै पनि होल्डिङमा राखौँ, त्यसले के भने थोरै आफ्नो विद्यार्थीको पहिचान गर्ने कुरा चाहिँ छ, वर्गीकरण गर्ने कुराहरू चाहिँ छ होइन। त्यसले गर्दाखेरि थोरै होल्डिङमा राखौँ आफ्नै भन्ने ढङ्गले केही कुरा गरेका छौँ। अब केही साथीहरूले आफ्नो ढङ्गले गर्नुभएको होला, तर अहिले शुल्कको बारेमा हामीले ठ्याक्कै निर्णय गरेको परिस्थितिहरू चाहिँ छैन। हामी तर गर्नेवाला चाहिँ छौँ। कहीँ कहीँ हुन सक्छन् ठुलो सङ्गठनभित्र, कहिले कहिले ठुलो सङ्गठनमा तपाईँको पत्रकारको क्षेत्रमा ठुलो सङ्गठन हुन्छ, सबै पत्रकारहरू तपाईँ जस्ता चाहिँ नि होइन आदर्श पत्रकार नहुन सक्छन्, म जस्ता मान्छेहरू चाहिँ सबै नहुन सक्छन्, अर्को जस्तो म नहुन सक्छु। कहीँ कहीँ सङ्गठनभित्र एउटा एकाध सदस्यमा केही फरक फरक हुन सक्छन्,
तपाईँले चाहिँ के गर्नुभएको छ त नि? तपाईँले अब यो शुल्क नलिनु भनेर जुन परिपत्र तपाईँहरूलाई निर्देशन आएको छ, अब त्यो उल्लङ्घन हुन्छ त्यसो भने?
हुँदैन नि। हामीले मैले निर्णय गरेपछि त मैले भनिसकेँ नि, शुल्कको निर्धारण हामीले गरेका छैनौँ। त्यही भएर अहिले विद्यार्थीसँग अभिभावकसँग मासिक शुल्क लिएको परिस्थिति होइन, छैनौँ, लिए छैनौँ।
अब अनलाइन क्लास सुरु भयो, तपाईँहरूले अब यो अभिलेखीकरण गरेपछि चैतमा रिजल्ट दिन पर्यो भने 12 महिनाको फेरि शुल्क लिनुहुन्छ।
अब तर हामीले तर अब 12 महिनाको मलाई लाग्छ। अब त्यो 12 महिनाको मेरो नगरको कुरा गर्नुहुन्छ भने म नगर अध्यक्ष प्यासनको अध्यक्षले भइसकेको कुरा गर्दा मेरो नगरको कुरा गर्नुहुन्छ भने हाम्रा यो नगरका साथीहरू भदौसम्म शुल्क लिने पक्षमा छैनौँ। ढुक्क छ ल, वैशाख जेठ असार साउन भदौ हामी तलब लिने पक्षमा छैनौँ। असोज महिनाबाट हामी शुल्क लिन्छौँ। त के को आधारमा? सिकाइ सहजीकरणको आधारमा होइन, कसलाई कुन विधिबाट सिकाइ सहजीकरण गर्न सक्छौँ त्यो आधारमा हामी अभिभावकसँग पैसा लिन्छौँ।
त्यसमा त सिकाइ सहजीकरण गर्दा खेलकुद, लाइब्रेरी, कम्प्युटर सबै काटेला नि त त्यसो भने शुल्कहरू।
होइन, केही काटिन्छन् केही बढ्छन् पनि भने नि त आखिरमा आयो नि त, केही काटिन्छन् केही बढ्न पनि सक्छन्। जस्तो अहिले हामीले शिक्षकहरूलाई त्यो भर्चुअल क्लास भनौँ न, कहिले अनलाइन भनिन्छ, कहिले भर्चुअल क्लास, त्यहाँ गर्दाखेरिमा साधन स्रोतका भए ट्रेनिङका कुराहरू भित्रबाट नदेखिने कति खर्च भइसक्यो भइसक्यो हेर्नुहोस्, लिएको छैन, भित्रभित्रै खर्च भएका परिस्थितिहरू पनि यहाँ छन्। त्यसले गर्दाखेरिमा हामीसँग केही खर्चै भएको छैन भन्ने कुराहरू चाहिँ होइन। त्यसले गर्दाखेरिमा हिजो केही खेलकुदको भएन, भौतिक ढङ्गले विद्यार्थी आउने खेलकुद भएन, पानी खान परेको छैन त्यहाँ, होइन, तर पानीको मिनिमम चार्ज त उठेको छ नि त। कतिपय विद्यालय घर भाडामा छन्, बिजुली, यस्ता केही कुराहरू त हामीसँग छन्, अपरिहार्य खर्चहरू त छन् नि त।
अब यो भर्चुअल क्लास वैकल्पिक शिक्षण सिकाइ छोडेर विद्यालय खोलेर पढाउन सक्ने अवस्था छ कि छैन?
हो, बहुत बहुत सेन्सिटिभ प्रश्न गर्नुभयो तपाईँले।
केही केहीले त खोल्न थाले।
यो कुरा मैले कहीँ बिर्सनुहुन्छ कि भन्ने मलाई शङ्का थियो, सम्झिनु खुसी लाग्यो। र यो अब के हो भने भौतिक ढङ्गबाट विद्यार्थीहरू विद्यालयमा आएर पढ्ने अवस्था भनेको नेपाल सरकारको होइन एउटा चाहिँ CCMC भन्छ नि होइन, कोभिड कन्ट्रोल म्यानेजमेन्ट कमिटी भनेर जुन उपप्रधान एवं रक्षा मन्त्रीको संयोजकत्वमा बनेको छ, त्यो कमिटीलाई सम्बन्धित मन्त्रालयले निर्णय गरेर पठाइसकेपछि त्यसको निर्णय गरेपछि आउँछ। तर अहिले विद्यार्थी शिक्षण सिकाइ सहजीकरण निर्देशिका 2077 को ठ्याक्क मैले एउटा बुँदा बिर्सेँ। एउटा बुँदामा के भनेछ भने स्थानीय पालिकाको चाहिँ दायित्व भूमिका सम्बन्धमा के भनेछ भने विद्यालयको भौतिक अवस्था र विद्यार्थीको सङ्ख्याको आधारमा होइन विद्यार्थीहरूलाई चाहिँ भौतिक ढङ्गले उपस्थित गराएर पनि शिक्षणमा सहजीकरण गर्न सक्ने भन्ने व्यवस्था दिएको छ। त्यसलाई टेकेर अहिले धेरैजसो स्थानीय पालिकाहरूले, स्थानीय सरकारहरूले विद्यालयमा चाहिँ आलो पालो पद्धतिबाट के गर्न सकिन्छ, कुन विधिबाट हुन सकिन्छ, विद्यार्थीलाई चाहिँ भौतिक ढङ्गले शिक्षण संस्थासँग जोड्नुपर्छ, शिक्षकसँग जोड्नुपर्छ भनेर त्यो अभियान थालनी भएको परिस्थिति हो। तर अहिले के भने त्यो दसैँको यतापट्टि छ, छुट्टी पनि नजिक आइसकेको हुँदा केही मान्छेहरूमा विभिन्न खालका मतहरू चाहिँ छन्, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्ने चाहिँ तर्क वितर्क हुन सक्छन्। तर यति बेला 6-6 महिनाबाट विद्यार्थी विद्यालय नगइरहँदाखेरिमा यसले भविष्यमा हेर्नुहोस्, मैले अघि एकजना हाम्रो माननीयसँग कुरा भइरहेको थियो, आज जुन चाहिँ विद्यार्थी विद्यालय जान पाएको छैन, यो परिस्थिति निर्माण भएको छैन, यसले जुन ढङ्गको आन्तरिक नदेखिने गरी सामाजिक विकृति विसङ्गति बढेको छ, यसले गर्दा आगामी 3-4 वर्षभित्रमा यसको चाहिँ फल र परिणाम देखिनेवाला छ।
बाल मनोविज्ञानमा नराम्रो असर परिसकेको छ।
त्यो ठुलो असर हो। त्यति नै विकृतिका कुरा पनि छन्, विसङ्गतिका कुरा पनि छन्, यहाँ ठुला कुराहरू आइरहेका छन्। त्यसले गर्दा कतिपय बालबालिकाहरू चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ लागु पदार्थको दुर्व्यसन यति धेरै बढेको छ, बुवा अफिस जानुभएको छ, आमा अफिस जानुभएको छ, कोही व्यवसायमा गएको छ, छोराछोरी व्यवहारिक घर बसेका छन्, अनलाइनको नाममा चाहिँ डिभाइस लिएर बसिरहेको छन्, के के कुरा गरेका छन्, कसो कुरा गरेका छन्, के के विकृति भएका छन्, खानपिनका कुरादेखि हेर्नुहोस्, यसको लक्षण त केही समयपछि समाजमा प्रत्यक्ष देखिनेछ, यसको प्रभाव के हुन्छ भन्ने कुरो। हेरेर हेर्नुहोस्, 3 वर्षपछि यसको नकारात्मक परिणाम अझ ती समाजले कति भोग्नुपर्छ, यो राज्यले कति क्षति बेहोर्न पर्ने, त्यो फरक परिस्थिति छ। त्यो त्यही बेलामा गफ गरौँला, आजको यो प्रसङ्ग सम्झाउँला बरु। तर अब भौतिक ढङ्गले मानवहरू जुन काम नगरिरहँदाखेरि मान्छे आत्तिन्छ, तर अब अलिकति सशक्त भएर कम्ती हप्ताको एक दिन भयो भने पनि सुरक्षाका स्वास्थ्यका आवश्यक मापदण्ड पुरा गरेर हप्ताको एक दिन 3 घन्टा 2 घन्टा भने विद्यार्थीलाई स्कुल ल्याउने वातावरण निर्माण गर्नुपर्छ। तब विद्यालयप्रतिको उसको अपनत्व, सिकाइप्रतिको चाहिँ दायित्वबोध अनि उच्च मनोबलका कुराहरू सारा कुरा बढ्दै जाने हुँदाखेरिमा कुनै न कुनै रूपमा विद्यार्थीलाई अब विद्यालयसँग जोड्नुपर्छ। 6-6 महिना 7 महिना नगएको विद्यार्थी अब एकैचोटि झरप्प भोलि हजारौँ विद्यार्थी स्कुल आउन सक्ने सम्भावना छैन। आज बिस्तारै पछि गऱ्यो। अहिले बजारमा आयो हिजो खाजा खाने दुईवटा मान्छे थिए, अलि चारजना भएको छन्, त्यही ढङ्गले गरेको छन्। यस सुरक्षा देख्यो भने गएको छ, नभए गएको छैन। बस चढ्ने यात्रु सुरक्षित भएको छ, या बस खुलेका छन्, बजार खुलेका सबै, त्यो भएर स्कुल पनि अब खोल्नुपर्छ। तर हप्ताको एक दिन पनि खोल्नुपर्छ, हप्ताको 3 घन्टा पनि खोल्नुपर्छ। तर कहाँबाट सुरु गर्ने? युनिभर्सिटीका कक्षा सुरु गर्ने, कक्षा 12 सुरु गर्ने, होइन, कक्षा 12 सुरु गर्ने, कक्षा 11 सुरु गर्ने, 10 कक्षा 9 कक्षा सुरु गर्ने, 8 कक्षा, तर 10 वर्षभन्दा मुनिका केटाकेटीलाई अलि ढिलो गरी सुरु गर्ने, किनभने उनीहरू अपरिपक्व हुन्छन्, उनीहरू आफैमा सुरक्षित बन्न नसक्ने भएको हुँदाखेरिमा 10 वर्षभन्दा मुनिका केटाकेटीलाई अलि ढिलो सुरु गर्ने र अलि बुझ्ने पाएका विद्यार्थीहरू अलि छिटो सुरु गर्ने र मनोबल चाहिँ उच्च बनाउँदै लाने र अब यो दसैँ तिहारपछि व्यवस्थित ढङ्गले विद्यालय सञ्चालन गर्ने। तर अब यो के चाहिँ हुँदैन भने यो स्थानीय सरकार यसको बारेमा जिम्मेवार बन्नुपर्छ, निकासा उसले दिनुपर्छ। कुनै पनि विद्यालयहरूले एकल ढङ्गबाट आवश्यक निर्णय नगरिकन, अभिभावक भेला जम्मा नगराइकन, उहाँहरूको सहमति नलिकन विद्यालय सञ्चालन नगर्नको लागि म साथीहरूसँग अनुरोध आग्रह गर्न चाहन्छु।
तपाईँको विद्यालयमा पढ्ने बालबालिकाहरू केटाकेटीहरूको अवस्था के छ भनेर घर घर पुग्ने तपाईँको पनि त आफ्नो दायित्व थियो होला नि त यो बिचमा।
हामी पुग्यौँ नि। कोभिडको कारणले गर्दा मान्छेले एक्सेप्ट गर्दैन भनेर अलि आत्तियौँ, एक्सेप्ट पनि गर्नु पऱ्यो नि त। तपाईँ कहाँ जाँदा मलाई एक्सेप्ट गर्न आउँदा मैले के गर्ने परिस्थिति त्यो हो नि त आखिरमा। त्यो भएर हामीले भर्चुअली टेलिफोनबाट कतिपय लाग्छ यति बेला टेलिफोनको बिल कुरा गर्नु भने जीवनमा सबैभन्दा बढी टेलिफोनको बिल मैले यो 6 महिनातिर छु अहिले नेपाल सरकारलाई हेर्नुहोस् यति बेला, किनभने त्यो पनि भेटघाट त। त्यसले गर्दाखेरि उहाँहरूलाई बुझ सबै बुझ्यो, यति ठुलो धेरै टेलिफोनको बिल दिने नरानी भनौँ। मैले यो लकडाउनको बेलामा मैले नयाँ टेलिफोन सेट थपेँ कि ल्यान्डलाइन थपेँ, नभ्याएर भन्दाखेरि फोनबाट नभ्याएर भनेपछि हामी त्यो भेटघाट गएका छौँ, हामी वर्कसिट लिएर गएका छौँ, होइन, विभिन्न होमवर्कमा गएका छौँ। तर दूरी कायम गर्नुहोस् है, किन एक्सेप्ट भयो भने समस्या बन्न सक्छ। कोभिडको सङ्क्रमित को छ को छैन थाहा छैन। फेरि अर्को जो अब सर्भाइभ विथ कोभिड हो रामकुमारजी, सर्भाइभ विथ कोभिड। तपाईँ रुगासँग बाँच्नु भएको छ, पिनाससँग बाँच्नु भएको छ, तपाईँ आँखा दुख्ने रोगसँग बाँच्नु भएको छ तपाईँ। अब त्यही ढङ्गले तपाईँ अब बाँच्ने आधार हिजो रुगासँग बाँच्नुभयो, पिनाससँग बाँच्नुभयो, आँखा दुख्ने रोगसँग बाँच्नुभयो, अब त्यो तिनवटा थियो, अरू कति थिए नि त्योसँग अब कोभिडसँग पनि बाँच्न सिक्नुहोस्। चारवटा थपिन्छ, त्यति अब बाँच्ने त्यही आधार हो होइन। यो कुरा तपाईँ अगाडि बढ्नु
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिरमा आएका छौँ। तपाईँहरूले पनि एउटा कुरा गरिराख्नुहुन्छ, हामी सेवामुखी पनि हौँ, तर समाजप्रति उत्तरदायी चाहिँ बन्न सकेन होइन?
हो जरुर होइन, छौँ, उत्तरदायी छौँ नि, उत्तरदायी छौँ। म तपाईँलाई प्रमाण दिउँ, मसँग अनेस्टली पढ्ने अभिभावकले एक वर्ष भोलिको शुल्क नतिरेर पनि, अहिले म तपाईँलाई मेरो खाता देखाउँछु, यसले गलत अर्थ नलागोस् कहीँ पनि, अभिभावकको चाहिँ पिर मर्का व्यथा, परिवारमा चाहिँ बिरामी परेको, दीर्घरोगी भएको परिस्थिति कारणले मसँग छोराछोरी पढिरहेको छ, त्यस्तो बच्चाहरूले चाहिँ शुल्क तिर्न नसकेर परीक्षामा रोक्न पर्ने परिस्थिति मैले अहिलेसम्म निवेदन निर्माण गरेको छैन। तर सामुदायिक विद्यालयमा नि जाँच फिस लिन पाइन्न भनिन्छ, तर बच्चाले जाँच लिन नपाएको घटना सामुदायिक हामीलाई आरोप लगाइन्छ, घटना त्यहाँ घट्छ।
तर तर केही दिन अगाडि नै नवलपुरमै केही दिन,
ल हेर्नुहोस्, हामी तपाईँ सक्नुहुन्छ सामुदायिक विद्यालयमा तोकेको मितिमा तोकेको शुल्क नबुझाएर तपाईँ छिर्न सक्नुहुन्छ, तपाईँ पनि अध्यक्ष हुनुहुन्थ्यो नि त, सक्नुहुन्छ तपाईँ त्यो होइन? हामी त्यो कुरो गर्न सक्थ्यौँ
अब यसलाई फरक प्रसङ्गमा कुरा गरौँ होइन, मेरो विद्यालयको कुरा त्यसलाई जोडौँला।
हो नि त।
तर मैले जोड्न कहाँ खोजेँ भने शुल्क नदिएकै कारण पिटाइ खानु पर्यो, खुट्टा भाँचेका घटना नवलपुरमै आए होइन, शुल्क नदिएकै कारण करिब
हजुर, फी नतिरेको कारणले भन्नुहोस् न, त्यो त्रिवेणीको तपाईँ दिपकजीको कुरा जोड्न खोज्नुभयो होला।
अनि शुल्क नतिरेकै कारण केटाकेटीहरू विद्यालय 6-7 महिना नजान पाएको अवस्था।
तर म यहाँ मसँग यहाँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु।
तर सँगसँगै मैले अर्को जोडेँ यो 10% विद्यार्थी त्यहाँ छात्रवृत्ति पाउनुपर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा, त्यो चाहिँ किन कार्यान्वयन भएको छैन?
हजुर हजुर हजुर, एकदम यस्तो छ, त्यो कार्यान्वयन भएको छ, तर यसलाई के भन्दाखेरिमा त्यसलाई एकदमै औपचारिक ढङ्गबाट हामीसँग 10% होइन 15-20% विद्यार्थी छात्रवृत्ति पाएको छ। तर हामी कहिले कहिले के छ भने केही विधानसम्मत ढङ्गबाट छन्, केही चाहिँ अलिक फरक हुन्छ।
तपाईँ कहाँ
त्यो जस्तो हामीले तिनवटामा एउटै एका अभिभावकका तिनवटा बच्चा पढाउँदाखेरिमा एउटा बच्चाको चाहिँ मासिक शुल्कमा छोडिदिएका परिस्थिति हुन सक्छन्।
त्यो त तपाईँको परिस्थिति अनुसार दिनुभएको भयो, त्यो 10% भित्र त त्यसलाई राख्न मिल्दैन होला नि।
तर होइन, त्यसलाई हामीले त्यसलाई हामी त्यहाँभित्र पनि पारेका छौँ। यो उठान गर्नुभयो विषय, उठान गर्नुपर्ने विषय नै हो, यसलाई विधिवत गर्नुपर्छ, यसमा दुई मत छैन। तर हामीले के भने त्यसलाई पनि आधार बनाउँदै, त्यसलाई आधार नबनाइकन हचुवाले गरेका छैनौँ, त्यही भएर हामीले त्यसलाई कायम गरेका छौँ।
सबै चिजलाई आफ्नो अनुकूलमा लैजाने।
होइन, त्यो यसो भयो अनुकूलता मात्रै होइन, त्यो परिस्थिति हेरे साँच्चै भन्यो भने निड बेसको चाहिँ नि यदि कसैले स्कलरसिप निड बेसका चाहिँ नेसेसिटी फुलफिल हो भने हामीले गरेका छौँ आवश्यकता। बरु राज्यले प्रेसरको रूपमा यो भने त्यही कुरो गर्न सक्छ। हामीले हाम्रा स्टेक होल्डरलाई कसरी ह्याप्पी, उहाँहरूको खुसीमा।
एउटा गरिब विपन्न परिवारको बच्चा, गरिब विपन्न परिवारको 10% बच्चा चाहिँ तपाईँको स्कुलमा पढ्न पाउने अवस्था कहिले आउने त नि?
म हजुरसँग रामकुमारजी म अनुरोध गर्न चाहन्छु, रामकुमारजी म एकदम अनेस्टली भन्छु, मैले विद्यालय सञ्चालन गरेर मेरो लाइफ पनि हेरिरहेको छु नि। तपाईँको बच्चा म कहाँ पढ्छ भने तपाईँको एकातिर आर्थिक, सामाजिक, व्यक्तिगत ढङ्गले तपाईँ सन्तुष्टि बन्नुपर्छ, अर्कोतिर तपाईँको छोराको एकाडेमिक पर्फर्मेन्स राम्रो बन्नुपर्छ। त्यो दुईवटा कुरा सँगैसँगै जानु सकेन भने तपाईँको र मेरो सम्बन्ध अरू सामाजिक सम्बन्ध होला, स्कुलको सम्बन्ध रहनेवाला छैन। त्यसले गर्दा हामी अनि त्यसभित्र मेरो भविष्य पनि गाँसिएको हुँदाखेरि पनि तपाईँको छोराको सफलतासँग मेरो भविष्य पनि गाँसिएको हुँदाखेरिमा म अनेस्टली काम गरेको छु, ढुक्क हुनुहोस्। तर तपाईँका हरेक समस्यामा मसँग पारदर्शी भएर सेयरिङ गर्नुहोस्, we are ready to support you and cooperate we, अनि तपाईँ के नि अब नि हामीले नि सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ।
एउटा छोटो बुझ्ने भाषामा भनौँ न, 80 जना तपाईँ कहाँ आफैले पढाउन सक्ने अभिभावकले बालबालिका भर्ना गर्न आउँदा अथवा 90 जना भर्ना गर्न आउँदा 10 जना चाहिँ म शुल्क तिर्न सक्दिनँ, हाम्रा बालबालिकालाई भर्ना लिन पर्यो भन्दाखेरि तपाईँले त्यो चाहिँ कहिले गर्ने भन्ने कुरा
हजुर, त्यो मात्रै होइन, अरूले के के गर्नुपर्छ आफ्नो ठाउँमा छन्। मैले गर्वसाथ भन्छु, सिद्धार्थको फ्यामिलीमा एट्याच भइसकेको कुनै परिवार कुनै दैवी वा भवितव्य परेको कारणले गर्दा आर्थिक कारणले विद्यालय छुट्नु नपरोस् भनेर त्यो बारेमा सिद्धार्थको प्रिन्सिपल भयङ्कर कन्सियस छ। नम्बर 1। त्यसो दैवी वा भवितव्य परेको कारणले गर्दाखेरिमा आम्दानीमा जोडिएको अभिभावक गुम्नु पर्यो वा कुनै दैवी परेको सम्पत्ति क्षति हुनु परेको कारणले आर्थिक कारणले विद्यार्थी निस्कन नपरोस् भन्ने कुरा म कन्सियस छु। मलाई लाग्छ म जस्तो अरू पनि साथी हुनुहुन्छ फेरि।
तपाईँहरूकोसँग जोडी भएको विद्यार्थीको विषय भयो त्यो।
अब नजोडिएको हकमा विधिवत ढङ्गले आउनुहुन्छ भनेदेखि सामाजिक ढङ्गले देखिने गरिकन 10% त्योभन्दा बढी हुनसक्छ, तर तपाईँको बच्चालाई स्कलरसिप पाएको बेलामा दिन दिएर पढाइरहँदाखेरिमा मैले भोलि उ त्यो थाना चोकको चिया पसलमा कुनै ठाउँमा गएर नि मैले रामकुमारको छोरालाई मैले छात्रवृत्ति पढाएको छु भन्दाखेरिमा तपाईँ अपमानित फिलिङ गर्नुहुन्न भने नआउनुहोस्, म फेरि पढाउँछु, त्यो पनि मैले भनिरहेको छु ठाउँ ठाउँमा।
त्यही त मैले जोड्न कहाँ खोजेँ भने तपाईँहरूले 3 जना बच्चा जो उसले साँच्चै पैसातिर पढाउन सक्छ ती बच्चामध्ये एकजनालाई फ्री गरेर अनि 10% भित्र हाल्ने।
कति कुरा खुलेर कुरा गर्नु हजुर सक्छ हो। तर अब एउटा कुरा रामकुमारजी म भन्छु, सिस्टमै परिवर्तन गरेर यो 10% आरक्षण भनेको राज्यको सशक्तिकरण हो, समावेशीकरण हो। यसको लागि हामीले वर्गीय ढङ्गले जानुपर्छ। अहिले हामी के भने अझ पनि हामीले 10% भने कतिपय ठाउँ पहुँचको आधारमा लिने दिने परम्पराहरू छन्, यसको अन्त्य गरौँ होइन। र वर्गीय आधारमा जो निड बेसमा छ नि, त्यसलाई पनि सहकार्य गरौँ, आउँ बसौँ, आवश्यकता अनुसार विभिन्न ठाउँ सहमति गरौँ, छलफल गरौँ, हामी चाहिँ विधिका कुराहरूलाई हेरौँ होइन, परिस्थिति हेरौँ, समाज हेरौँ, धेरै ढङ्गले हेरेर 10लाई बढाएर 11 लैजाउँ, 12 लैजाउँ होइन, निर्वेशन दुईवटा बच्चा फेरि सपोर्टमा थपेर जाउँ, त्यो हामीले गरेका छौँ रामकुमारजी। यहाँ अनुरोध गर्न चाहौँ, त्यही हो, ठ्याक्कै कहिले कहिले त्यसलाई कहीँ कहीँ मिलाएको परिस्थिति हुन पनि सक्छ, त्यो नढाँटेर भन्नुपर्छ, खुलेर कुरा गरेको। मैले विधानका कुराहरू म जस्ताको तस्तै पालना गरेको छु मैले भनेको छु नि त, दुधले नुहाएको म पनि नहुन सक्छु, पत्रकारिताको क्षेत्रमा दुधले नुहाएको तपाईँ पनि नहुन सक्नुहुन्छ होइन। त्यो भएर यी कुराहरूलाई खुलेर कुराकानी गरेर जाउँ भन्ने कुराहरूमा हुन्। त्यसले गर्दा हामी पनि यही समाजका नागरिकहरू हौँ होइन। हामी त, म त कहिले कहिले मलाई भन्ने गर्छु, हामी त नागपञ्चमीको नाग हौँ। 364 दिन नागलाई जहाँ भेट्यो त्यहीँ डाँठ मारिन्छ, अनि एक दिन नागपञ्चमीको दिन पूजा गरेर ए भित्तामा टाँगेर राखिन्छ हेर्नुहोस्। तर रिजल्ट भएको दिन, 8 कक्षाको रिजल्ट भएको दिन, सीको रिजल्ट भएको दिन, 11को बोर्डको रिजल्ट भएको दिन, 12को रिजल्ट वा बोर्डिङ स्कुल गएर सारा कुरा गरेर नागपञ्चमी टाँसे गरेर हिँड्ने, अनि भोलिपल्ट फेरि जहाँ भएर त्यहीले डाँट्ने गरेको पर जसले हुन्छ। त्यो परिस्थितिबाट अब हाम्रो पनि केही कमजोरी भए सुधार गर्नुपर्छ, हामीले पनि सुध्रिनुपर्छ फेरि। तर समाजले पनि हामीलाई यिनीहरू शिक्षामा राम्रो काम गरेका छन् है, योग्य नागरिक दिएका छन् है भन्ने ढङ्गले हामीलाई पनि हामी सदैव सम्मानित भएर बाँच्न चाहन्छौँ। हाम्रा कमजोरीहरू के भन्दाखेरिमा हामीसँगै बसौँ, छलफल गरौँ, संवाद गरौँ र निकास निकालेर जाउँ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु।
अब अन्त्यमा तपाईँ एउटा समाजप्रति उत्तरदायी भएको नागरिकको हिसाबले कुरा गर्दा अब निजी विद्यालयको भरमा समाजलाई अगाडि लान सकिँदैन। शिक्षा निजी विद्यालयको भरमा मात्रै सबै विद्यार्थीले शिक्षा पाउने अवस्था छैन।
यी त वैकल्पिक विद्यालय हुन्,
अब समग्रमा निजी विद्यालयको जस्तै जुन तपाईँहरूले हाम्रो शिक्षा चाहिँ राम्रो छ, हामीले रिजल्ट राम्रो दिएछौँ भन्नुभयो जस्तै त्यो अवस्था सामुदायिक विद्यालयमा ल्याउन, अब तपाईँ एकछिन निजी विद्यालयको सञ्चालकभन्दा बाहिर बसेर कुरा गर्दा त्यो अवस्था ल्याउन चाहिँ के गर्नुपर्छ सामुदायिक विद्यालय?
त्यो होइन त्यो अब एउटा कुरा के हो भने हामीले बुझ्नै पर्ने कुरा के हो भने, मैले निजी विद्यालय सञ्चालन गरिरहँदा पनि बुझ्नै पर्ने कुरा के भने हाम्रा निजी विद्यालयहरू जसलाई बोर्डिङ स्कुल भन्ने गर्छौँ, संस्थागत स्कुल भन्ने गर्छौँ, यी स्कुलहरू भनेका यो समाजका वैकल्पिक विद्यालय हुन्। सार्वभौम विद्यालय भनेका सरकारी स्कुल नै हुन्, जसलाई हामी सामुदायिक विद्यालय भनेर चिन्ने गर्छौँ। त्यो भएर राज्यको पक्षबाट कुरा गर्दाखेरिमा सामुदायिक स्कुलबाटै प्रदान गरिएको शिक्षाको आधारमा मेरो नागरिक, मेरो बच्चा चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा आवश्यकता अनुसार प्रतिस्पर्धा गर्न काबिल छ भनेर अभिभावकले जबसम्म विश्वास गर्न सक्नुहुन्न तबसम्म तपाईँ हामीले उठाएको जति पनि समस्या छलफल गरेका छौँ नि ती समस्या जिउका त्युँ रहन सक्ने सम्भावना छ। त्यसले गर्दा अब के भने सरकारी विद्यालयबाट प्राप्त गरेको शिक्षाको आधारमा हरेक अभिभावकले सोच्न पाउनुपर्छ कि मेरो नागरिक संसारका कुनै पनि क्षेत्रमा गएर प्रतिस्पर्धा गर्न काबिल छ, त्यहाँबाट प्राप्त गरेको शिक्षा प्रतिस्पर्धी छ भनेर त्यसलाई चाहिँ बुझ्न पाउनुपर्ने परिस्थिति र विश्वास गर्नुपर्ने परिस्थिति पाउनुपर्छ। त्यो भएर हामीले साँच्चै नरारी भन्ने भने जबसम्म सामुदायिक विद्यालयप्रतिको विश्वास घट्दैन, अहिले स्कलरसिप यी कुरा ल्याएर होइन, अहिले कतिपय अवस्थामा यति कक्षा पढेकोले सरकारीमा पढेको छात्रवृत्ति पाउने, यसले नपाउने, यी त नाटक हुन्। यस्ता नाटकबाट चाहिँ बोर्डिङ स्कुल बन्द गर्न खोजेर हुन्छ राज्यले? हुँदैन। त्यही भएर अहिले यहाँ पढे छात्रवृत्ति दिन्छु, त्यहाँ पढे दिन्न रे, एकै ठाउँबाट दौडाउन सुरु गर्ने, अनि विनिङ पोस्टमा गएर फर्स्ट भएकोलाई यस्तो त चाहिँ भात खाएर दौडेको यो भोकै दौड्यो थियो, भात खाएर दौड्यो भएर त पुरस्कार पाउनुहोस् रे के, बोर्डिङमा पढेको छात्रवृत्ति पाउनु, यस्ता कुरा पनि पाउँदो कुरा गरेर हुन्छ। हामी पाउँदो कुरा गर्छौँ कि भूगोलमा कसैले त आरोप नआओस्, हाम्रो पहाडतिर चलन छ कि यस्ता कुरा गर्न पाइन्छ? एकै ठाउँबाट दौडाउने, एउटै गेममा भाग लिन लगाउने, अनि तैँले चाहिँ त फलाना ठाउँ जन्मेको भएर तैँले पाउँछ, फलाना ठाउँ पाउनुहोस् रे, त दौडे कि दौडाउनु हुन्न नि त। त्यो भएर हामी राज्यसँग यो जोरदार माग गर्छौँ, कहीँ विभेदीकरण गरियो भने त्यो मानव अधिकारको उल्लङ्घनको विषय हो। जो जो तपाईँहरू चाहिँ संस्थागत विद्यालयमा पढेर कहीँ कतै छात्रवृत्ति, कहीँ तपाईँलाई अवरोध बन्न भएको छ भने तपाईँले मुद्दा हाल्न जानुपर्छ। कानुनले भनेको रहेछ भने त्यो कानुन खारेज हुनुपर्छ, असमानता कानुन हो, कानुन छ भने कानुन खारेज हुनुपर्छ, संशोधन योग्य छ। कुन चाहिँ कुरा चाहिँ अकाट्य छ यो संसारमा?
कानुनकै कुरा गर्ने भने त शिक्षामा व्यापार गर्न पाइन्न पनि त भनेको छ होला नि त।
कहिले कहाँ भनेछ, कहाँ भनेको छ? हामीलाई शुल्क लिएर पढाउ भने त्यो व्यापार भनेको नि, शुल्क लिएर पढाउ भनेको छ, देऊ भनेको छ। हामी यहाँ खुसीले आउने कुरो हो नि, जबरजस्ती ल्याएको छौँ। तपाईँ आउनुहुन्छ तानेर, मैले तान्न गएर घोक्राएर आउनुहुन्छ, तपाईँ पाखुरा समेत तपाईँ आउनुहुन्छ, चोरेर आउनुहुन्छ, आउनुहुन्न। तपाईँ आउनुहुन्न भनेपछि अनि के को व्यापार नि? त खुसीले आउनुहुन्छ, खुसीले सर्भिस गरौँ न, खुसीको सर्भिस त पाइयो नि त आखिर।
भनेपछि समग्रमा अब निजी विद्यालयको स्थान सामुदायिक विद्यालयले लिन सक्दैन।
भाइ कति कुरा लिनुपर्छ, पर्छ, लिनुपर्छ र त्यसको लागि आवश्यक कार्य गर्नुपर्छ। म यो समाजको नागरिक समाजको सदस्यको हैसियतले त्यो वातावरण निर्माण गर्न कहाँ के गर्नुपर्छ म तयारी छु। म एउटा निजी विद्यालयको सञ्चालक हुँ, तर सामुदायिक विद्यालय सशक्त बन्नुपर्छ भन्ने कुराको बारेमा म सधैँ लडाइँ लड्ने मान्छे हुँ। मेरो स्कुल बन्द होस् त्यो मलाई सरोकार छैन, मेरो स्कुल बन्द हुँदा मलाई कुनै सरोकार छैन, तर सार्वभौमिक स्कुलहरू सरकारी स्कुलहरू हुन्। ती सरकारी स्कुलहरू मेरो काउसती मात्रै होइन, मुलुकभरिका स्कुलहरू के भन्दाखेरिमा विश्वसनीय बन्नुपर्छ, गुणस्तरीय बन्नुपर्छ। त्यसको लागि मैले कहाँ के कुर्बानी गर्नुपर्छ त्यो कुर्बानी गर्न म तयार छु। म यो कुरा मात्र।
हुन्छ, स्टुडियोसम्म आएर समय दिनुभयो, यहाँप्रति आभार व्यक्त गर्दै अहिले पनि छुट्टिन्छौँ। धन्यवाद।
धन्यवाद। ज्यादै रमाइलो ढङ्गले कुराकानी गरियो। तपाईँसँग लाग्छ फेरि एउटा त्यति पत्रकार हुँदाहुँदै पनि एउटा नजिकको सम्झेर पनि खुलेर कुराकानी गरियो, प्रश्न पनि त्यही ढङ्गले गरियो। खुसी लागेको छ, धेरै कुराहरू कोटिए। अझै यहाँ केही छुटेका विषय भने भविष्यमा संवाद गर्न सक्छौँ, यसलाई अलिक फराकिलो ढङ्गले जान सक्छौँ। यिनी कुरा गर्दै मलाई तपाईँले यो अवसर दिनुभएकोमा व्यक्तिगत ढङ्गले तपाईँ यो समाजको एउटा अग्रणी पत्रकार हुनुहुन्छ रामकुमारजी, तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु र यो बुद्ध दर्शन टेलिभिजनप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र हामी सबैले समृद्ध समाज निर्माण गर्नको लागि, असल समाज निर्माण गर्नको लागि आवश्यकता अनुसार आफ्नो क्षेत्रबाट इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर भूमिका निर्वाह गरौँ। हामी सम्भव छ, हामी संसारका सबै मुलुकका नागरिकभन्दा अगाडि बढ्न सक्ने सम्भावना छ। हामीसँग जे पनि प्राकृतिक स्रोत साधन छ त्यो भर्जिन्छ। अब मात्र हामीसँग के भने इमान्दारिता र कर्तव्यपरायणताको खाँचो छ। यति कुरो भन्दै आफ्ना भनाइ विश्राम होस्। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कार्यक्रम बुद्ध दर्शन विशेषमा कुराकानीका लागि हुनुहुन्थ्यो सिद्धार्थ आवासीय माविका संस्थापक प्रिन्सिपल भोजराज दाहाल, जो प्याप्सनका केन्द्रीय सदस्य र जिल्ला अध्यक्ष रहेर पनि कार्य गरिसक्नु भएको छ भने अहिले काउसती नगर शिक्षा समितिका सदस्य र प्याप्सन काउसतीका अध्यक्ष पनि रहेर अहिले कार्य गर्दै रहनु भएको अवस्था हुनुहुन्छ। हामीले खास गरेर निजी विद्यालयका भित्री आन्तरिक केही कुरा र सँगसँगै अहिले पछिल्लो समय आएको शिक्षण सिकाइको नाममा लिएका शुल्कको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम बुद्ध दर्शन विशेषको निर्धारित समय सकिएको छ। अर्को साता यसै समय कार्यक्रम बुद्ध दर्शन विशेष लिएर उपस्थित हुने बाचा गर्दै तबसम्मका लागि म रामकुमार बिदा हुन्छु। हस्त नमस्कार।